सेवारो अनि नमस्ते, मेरो च्यानलमा यहाँलाई स्वागत छ। आज चाहिँ नि मैले सुदुरपश्चिमको एकदमै फेमस डिस डुब्काको रेसिपी लिएर आएको छु। डुब्का चाहिँ मासको दाल अनि गहतको दालबाट बन्ने एउटा डिस हो, जुन चाहिँ नेपालको सुदुरपश्चिम अनि इन्डियाको उत्तराखण्डमा चाहिँ एकदमै फेमस छ। यसलाई चाहिँ गतानी डुब्का अथवा चाहिँ डुब्का अथवा चाहिँ फाँडो भनेर पनि भनिन्छ। यसको लागि चाहिँ नि मासको दाललाई सिलौटामा पिसेर अनि रातभरि पानीमा यसरी भिजाउनु पर्ने हुन्छ। अनि यसलाई चाहिँ यो बोक्रालाई यसरी फ्याँकेर अनि पानीलाई तारेर यो सेतो भागलाई मात्रै सुक्खा पारेर राख्नुपर्ने हुन्छ। ट्रेडिसनली डुब्का बनाउँदा सिलौटामा पिस्नुपर्ने हुन्छ, तर मैले चाहिँ यो सबै कुराहरूलाई एउटा मिक्सीको जारमा पिस्दैछु। हजुर, अनि यहाँ थोरै चनाको दाललाई पनि राख्दैछु। यो चनाको दाल चाहिँ अप्सनल हो, तपाईँहरूले नराख्नु भए पनि हुन्छ। अब यहाँनिर यो दाललाई, भिजाएको दाललाई स्किन अफ गरेर अनि यसमा चाहिँ म प्याज, अदुवा, लसुन र खुर्सानी अनि चनालाई राखेर एउटा ब्याटर बनाउँदैछु। यो ब्याटर बनाउँदाखेरि चाहिँ धेरै पानी राख्नु हुँदैन, एकदमै थोरै यो मिक्सीमा पिस्न मिल्ने गरी मात्र राखेर अनि थोरै नुन राखेर यसलाई चाहिँ एउटा ब्याटर रेडी गर्दैछु। सिलौटामा पिस्दा अझै सुक्खा हुन्छ अनि जति सुक्खा भयो नि त्यसको ब्याटर चाहिँ राम्रो हुन्छ। ल, अब यो ब्याटर चाहिँ यतिको हुनुपर्छ। अनि एउटा कराईमा नि थोरै तोरीको तेल राखेर मैले चाहिँ यहाँनिर यो थोरै फेरि जिरालाई पड्काउँदैछु। अनि यहाँनिर चाहिँ स्वादअनुसार सुकेको खोर्सानी राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर चनाको दाललाई फेरि राखेँ यसरी, अनि चनाको दाललाई पनि पुऱ्याउँदैछु। यसमा चाहिँ ट्रेडिसनल्ली चाहिँ गहतको दाल राखिन्छ। मसँग गहतको दाल थिएन, त्यही भएर मैले चनाको दाल राखेँ। अनि प्याजलाई यसरी फुराएर एकछिनसम्म यो प्याज अलिकति ट्रान्सलुसेन्ट भइसकेपछि थोरै हिङलाई पनि राखिदिन्छु। यो हिङ पनि अप्सनल हो, तपाईँहरूले यसलाई स्किप गर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ अब म यहाँ बेसारलाई एड गर्दैछु। अनि यसमा चाहिँ मैले 2-3 चम्चा जस्तो अघि हामीले रेडी गरेको यो ब्याटरलाई निकालेर यसरी फ्राई गर्दैछु। ट्रेडिसनली चाहिँ यो मसलाहरू राखिसकेपछि पानी राखेर उमाल्नु पर्ने हुन्छ। अनि त्यसमा चाहिँ यो ब्याटरलाई लिक्विड बनाएर अनि यसमा यसरी एड गर्नुपर्ने हुन्छ। तर मैले चाहिँ यहाँनिर पहिला यो ब्याटरलाई अलिकति भुटेर अनि तातो पानी हालेर यसरी छिटो छिटो चलाउँदैछु। यसरी यो ब्याटर हालेर चलाइसकेपछि चाहिँ एकदमै सानो आँच पारेर छिटो छिटो चलाउनु पर्ने हुन्छ, नत्र भने चाहिँ यो दाल फेरि डल्लो पर्न सक्छ। अनि यसमा फेरि स्वादअनुसारको नुन र खुर्सानी राखेर यो पानीलाई एकदमै भकभक उम्लिन दिनुपर्छ। अनि केही बेरसम्म उम्लिसकेपछि मैले यहाँ थोरै कागतीको रसलाई राख्दैछु। तपाईँहरूले चुक अमिलोलाई पनि युज गर्नु सक्नुहुन्छ। अनि जब यो पानी एकदमै हाई फ्लेममा उम्लिन थालिसकेपछि चाहिँ अब यो चम्चीको सहाराले बाँकी रहेको डुब्काको जुन ब्याटर छ त्यसलाई चाहिँ गोलो गोलो पारेर यसरी हाल्दैछु। यो ब्याटरलाई पकौडा जस्तो गरेर सानो सानो यसरी गरेर केही बेरसम्म चाहिँ चलाउनु हुँदैन। सबै हातमा यसरी राखिसकेपछि केही बेरसम्म उम्लन दिनुपर्ने हुन्छ। अनि यो पाक्दै गएपछि आफै माथि फुलेर आउँछ। अनि यसलाई एकदमै लाइट ह्यान्डले 5-7 मिनटसम्म चाहिँ सानो मसिनो आँचमा पकाउनु पर्ने हुन्छ। मैले अघि पनि भने, डुप्कालाई ट्रेडिसनल वेमा पकाउँदाखेरि चाहिँ यो गहतको दाललाई यसरी उमालिसकेपछि माथिबाट मासको यो पेस्टलाई राखिदिनु पर्ने हुन्छ। तर मैले गहत नभएर यहाँ चना दाललाई युज गरेँ। अनि मासको ब्याटरलाई चाहिँ माथिबाट पकौडा जस्तो गरेर हालेर अनि यसलाई 5-7 मिनटसम्म सानो आँचमा पकाएर धनियाँको पात राखेर अब यसलाई म तातो तातो सर्भ गर्दैछु। सुदूरपश्चिमको विशेष गरेर डडेलधुरा, डोटीतिर विशेष चाडपर्व अथवा ओकेजन्सहरूमा बनाएर खाइने यो डुप्का चाहिँ एकदमै स्वादिलो हुन्छ अनि एकदमै पोसिलो पनि। हवस् त, यहाँलाई यो रेसिपी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने नि यो अहिले नयाँ मासको सिजन छ, यो सिजनमा यो डुप्काको रेसिपी बनाएर ट्राई गर्नुहोला। फेरि भेटौँला। सेवा र नमस्ते।